ल एकदम राम्रो फुलहरू फुलेको छ हाम्रो बगानमा चाहिँ ढकमक्क फुलहरू फुलिरहेको छ। असारे फुल भनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ बगनबेली छ, एकदम राम्रो फुलिरहेको छ, एकदम ठुलो थुङ्गा फुलेको छ। यो चाहिँ एकदमै राम्रो खालको बगनबेली फुल हो। यहाँ धुपी छ, धुपीको बिरुवाहरू यो कागती। यहाँ चाहिँ खोर्सानी पनि एकदम पाकिराखेको छ, एकदम मजाले फलेको छ। ल फुलहरू, फुलको बगैँचा धेरै राम्रो छ, घरमा सबैले रोप्ने गर्नुहोस्। यो चाहिँ एकदम ठुलो खाले अम्बाको बिरुवा हो, यो अङ्गुरको हो। यो चाहिँ अङ्गुर एकदम मिठो खाले अङ्गुर फल्छ। यो सुपारी, यहाँ चाहिँ फुलहरू छ। ल हरियाली घरमा रोप्ने गर्नुहोस् सबैले। यो सुपारीको बिरुवाहरू एकदम दामी खालको छ। ल हजुरहरूलाई चाहियो भने कन्ट्याक्ट राख्न सक्नुहुन्छ। धेरै राम्रो छ हरियाली, फुलहरू फुलिराखेको छ। यो चाहिँ धुपी राम्रो खाले नमस्ते धुपी भनिन्छ। यहाँ खाले खाले धुपीहरू पाइन्छ, अरू पनि छ अर्कै ठाउँ। यो लिचीको बिरुवाहरू। ल यो चाहिँ एकदम राम्रो खाले प्लान्ट हो, घरमा रोप्नु राम्रो हुन्छ। यो पहेँलो खालको सितारा फुल राम्रो हुन्छ। यो प्लान्टहरू चाहिँ ठुल्ठुलो घरको सिँढीमा बाटोमा रोप्नु धेरै राम्रो हुन्छ। ठुल्ठुलो होटलहरूमा रोप्ने गर्नुहुन्छ। हजुरहरूलाई चाहियो भने कन्ट्याक्ट राख्न सक्नुहुन्छ। ल यो पनि प्लान्टहरू हो, धेरै राम्रो राम्रो बिरुवाहरू छ। यो सुपारीको बिरुवा धेरै फस्टाएर आएको छ। फुलबारीमा फुल राम्रो फुल्छ हजुर, मन खुसीले हाम्रो हजुर झुल्छ हजुर। विभिन्न खालको प्लान्टहरू हजुरहरूलाई चाहिन्छ भने भन्न सक्नुहुन्छ। यो धेरै राम्रो राम्रो प्लान्टहरू छ यहाँ, कन्ट्याक्ट राख्न सक्नुहुन्छ हजुरहरूलाई। यो फुलबारी धेरै राम्रो छ। फुलबारीको बगैँचामा फुल राम्रो फुल्यो हजुर, फुलबारीको बगैँचामा फुल राम्रो फुल्यो हजुर, मन खुसीले झुलेको छ हजुरको यादमा हजुर, मन खुसीले झुलेको छ हजुरको यादमा हजुर। फुलबारीमा फुल हाम्रो फुलेको छ गमलामा, फुलबारीको गमलामा फुल राम्रो फुलेको छ। फुलबारीको बगैँचामा फुल राम्रो फुलेको छ, मन खुसीले झुलेको छ मेरो हजुर, फुल रोप्ने गर्नुपर्छ।